In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस् हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाबदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा डेभलपमेन्ट समाचार।
शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले संघीय गणतन्त्र नेपालको राष्ट्रिय शिक्षा नीति तय गर्ने संयन्त्रको रूपमा राष्ट्रिय शिक्षा आयोग गठनको प्रस्ताव गर्नुभएको छ। शिक्षा मन्त्रालयले नयाँ नेपालको नयाँ शिक्षा नीति तर्जुमाका लागि राष्ट्रिय शिक्षा आयोग विषयमा आइतबार ललितपुरमा गरेको राष्ट्रिय कार्यशालामा बोल्दै मन्त्री पोखरेलले विद्यमान शिक्षा नीतिबाट मुलुकको शैक्षिक विकास सम्भव नरहेको भन्दै शिक्षामा नयाँ नीतिसहित पुनर्संरचना आवश्यक रहेको बताउनुभयो। उहाँले विद्यालय तहदेखि उच्च शिक्षासम्म मात्रात्मक विकास भए पनि गुणात्मक विकासका बारे चौतर्फी आलोचना भइरहेको भन्दै नयाँ शिक्षा नीति तर्जुमाका लागि अधिकार सम्पन्न आयोग गठन गर्नुपर्ने बताउनुभयो।
गुणको कोणबाट यो चौतर्फी आलोचनाको घेरामा परेको छ। सर्वत्र गरिने नकारात्मक टिप्पणीमा हाम्रो शिक्षाले दुई खाले नागरिक उत्पादन गरेको छ। रोजगारीको सम्बन्धमा कोणबाट पनि यसको विकल्प खोजिएको छ। पूर्व प्राथमिक शिक्षालाई व्यवस्थित नगरी प्राथमिक शिक्षाले पूर्णता प्राप्त गर्न सक्दैन। त्यस्तै 10+2लाई सिद्धान्त र विद्यालय शिक्षा बाहिर राख्न मिल्दैन। उच्च शिक्षाले राष्ट्रको सर्वाङ्गीन विकासको नेतृत्व प्रदान गर्न सक्नुपर्छ, तर हाम्रो उच्च शिक्षाले त्यस्तो गर्न सकेको छैन। देश बहुविद्यालय विश्वविद्यालयको बाटोमा गएको छ। विषयगत विद्यालयहरू हतार हतारमा खुलेका छन्, तर स्रोत साधनको अभावले चल्नै नसक्ने स्थिति छ। वास्तवमा राज्यले सही ढङ्गले व्यवस्थापन गर्न पनि सकेको छैन। निष्कर्षमा भन्दा शिक्षाले जगदेखि टुप्पोसम्म नै पुनर्संरचनाको माग गरेको छ।
विक्रम सम्वत 2009 सालदेखि 2055 सालसम्म विभिन्न मितिमा गठन भएका 5वटा आयोग भन्दा भिन्न प्रकृतिको आयोग गठन गरिनुपर्ने उहाँको प्रस्ताव छ। मन्त्री पोखरेलले शिक्षाको मुद्दा शिक्षाको मात्र नभई सामाजिक आर्थिक रूपान्तरण र विकासको मुद्दा पनि भएको तथा अहिलेको परिस्थिति गुणात्मक रूपमा भिन्न रहेकाले शिक्षा शास्त्रीय दृष्टिकोणका अतिरिक्त सूचना तथा सञ्चार प्रविधि, अर्थतन्त्र विकास लगायतका विषयमा विज्ञहरूको सहभागितामा शिक्षा नीति तर्जुमा गरिनुपर्ने बताउनुभयो। यसअघि गठन गरिएका आयोग राजनीतिक नेतृत्व तथा शिक्षाका विज्ञको वरिपरि रहने गरेका थिए। शिक्षा मन्त्री पोखरेलले आयोगका सदस्यका लागि फराकिला मापदण्ड तयार गर्न जरुरी रहेको बताउनुभयो। उहाँले शिक्षा विधि, शिक्षा प्रणाली, भाषा परीक्षा प्रणाली, पेसागत संगठन लगायतका विभिन्न 22वटा विषयमा केन्द्रित रहेर नीति तर्जुमाका लागि आयोग तथा आयोग अन्तर्गत विषयगत समिति गठनको प्रस्ताव गर्नुभएको छ। उहाँले 7वटै प्रदेशमा छलफल चलाएर तथा सञ्चार माध्यम र इन्टरनेटबाट सुझाव सङ्कलन गरेर नीति तर्जुमाका लागि आयोगलाई 4 महिनाको समय दिन प्रस्ताव गर्नुभएको छ। शिक्षा मन्त्रालयले नयाँ शिक्षा नीति तर्जुमाका लागि राष्ट्रिय शिक्षा आयोग गठन सम्बन्धमा सुझाव लिनकै लागि कार्यशाला गरेको हो।
महानगरीय प्रहरी परिसर ललितपुरले यातायात मजदुरसँग हातेमालो कार्यक्रम सुरु गरेको छ। महानगरीय प्रहरी परिसर ललितपुरले ललितपुरमा ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक प्रकाश अर्यालको उपस्थितिमा हातेमालो कार्यक्रम सुरु गरेको हो। परिसरले पछिल्लो समय ट्राफिक प्रहरी र यातायात मजदुरबीच विवादका घटना बढेपछि त्यसलाई न्यूनीकरण गर्न हातेमालो कार्यक्रम सुरु गरेको हो। टेम्पू चालक मुना श्रेष्ठ र ट्राफिक प्रहरी सुविधा खड्काले आपसमा हात मिलाएर तथा अङ्कमाल गरेर हातेमालो कार्यक्रमको शुभारम्भ गरे। कार्यक्रममा ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक प्रकाश अर्यालले काठमाडौँ उपत्यकामा अहिले ट्राफिक नियम उल्लङ्घनका 2200वटा घटना दिनहुँ हुने गरेको भन्दै घटना न्यूनीकरणका लागि सबै सरोकारवालाहरू सचेत हुनुपर्ने बताउनुभयो। उहाँले एकले अर्कोमाथि दोष लगाउनु भन्दा पनि मिलेर काम गर्नु आजको आवश्यकता भएको बताउनुभयो।
हामी कतिले सबैलाई दोष दिन्छौँ, विभिन्न तब्कालाई दोष दिन्छौँ। बहुत सजिलो छ, फेरि हाम्रो बानी पनि छ, अरूलाई दोष दियो भने सजिलो। ट्राफिकले यातायात व्यवसायले दोष दियो, सडकलाई दोष दियो अथवा मजदुरलाई दोष दियो, सडक प्रयोगकर्तालाई दोष दियो, सबैलाई दोष दियो। अनि अर्कोले फेरि सबैलाई त्यस्तै गरी दोष दियो, अर्कोले ट्राफिकलाई दोष दियो, अर्कोले सडकलाई दोष दियो।
कार्यक्रममा नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका महासचिव भीम राईले सवारी साधन गुडाउने क्रममा नियम उल्लङ्घन नै नगरेको अवस्थामा समेत ट्राफिक प्रहरीले अनावश्यक रूपमा चिट काटेर दुःख दिने गरेको भन्दै हातेमालो कार्यक्रमपछि सम्बन्ध सुधार हुने आशा लिएको बताउनुभयो।
यातायात मजदुरको तर्फबाट हेर्ने हो भने हामीलाई ट्राफिक दाई दिदीहरूले राम्रो व्यवहार गर्नु भएन, हामीलाई अपमानित गर्नुभयो र हामीलाई कतिपय अवस्थामा गल्ती नहुँदा पनि हामीलाई गल्ती औँल्याइदिनु भयो र कानुनलाई पनि कतिपय कुरा मिचेर हामीमाथि ट्राफिक साथीहरूले अलिकति हेप्नुभयो कि भन्ने खालका गुनासोहरू व्यापक आइरहेका छन्। त्यो आफ्नो ठाउँमा पीडा छ। यातायात मजदुरको तर्फबाट हेर्ने हो भने हामीलाई ट्राफिक दाई दिदीहरूले राम्रो व्यवहार गर्नु भएन, हामीलाई अपमानित गर्नुभयो र हामीलाई कतिपय अवस्थामा गल्ती नहुँदा पनि हामीलाई गल्ती औँल्याइदिनु भयो र कानुनलाई पनि कतिपय कुरा मिचेर हामीमाथि ट्राफिक साथीहरूले अलिकति हेप्नुभयो कि भन्ने खालका गुनासोहरू व्यापक आइरहेका छन्। त्यो आफ्नो ठाउँमा पीडा छ।
कार्यक्रममा ललितपुरका प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक पीताम्बर अधिकारी र चालक धनबहादुर मगरलाई सम्मान गरिएको थियो।
विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनैपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
काभ्रेको बनेपामा रहेको बेलर इन्टरनेसनल एकाडेमीले इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा विज्ञान तथा स्वास्थ्य सम्बन्धी प्रदर्शनी सम्पन्न गरेको छ। काभ्रे जिल्लामा पहिलो पटक विद्यार्थीलाई लक्षित गर्दै आयोजना गरिएको कार्यक्रमबाट बेलर इन्टरनेसनल एकाडेमीमा अध्ययनरत विद्यार्थी लाभान्वित भएका छन्। कार्यक्रममा मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा विद्यार्थीलाई तारा, नक्षत्र, ग्रह तथा सौर्यमण्डल र बाहिर टेलिस्कोपको बारेमा समेत जानकारी गराइएको थियो। इज्मा मिडिया एन्ड म्यानेजमेन्टसँगको सहकार्यमा गरेको कार्यक्रमबाट विद्यार्थीले पछिल्लो समय प्रविधि र विकासमा के भइरहेको छ भनेर जानकारी लिन पाएको र कार्यक्रम उपलब्धिमूलक भएको बेलर इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल लियोन श्रेष्ठले बताउनुभयो।
And it's a very good experience for the students right from class 1 upwards, experiencing the planetarium camping. And I've really got a very good feedback from all the students. They have really had a wonderful time. And we are expecting in the coming days the students of +2 management as well as science and BBS students to also participate in the similar activity in the coming days. Well, this type of program is very rare in Nepal. I think this is a very unique program. It's just a practical knowledge which is given, which is very difficult for our students, which is present only in the book. Okay, today the students somewhat they had a very good grant demonstration, which was almost live.
पछिल्लो समय विज्ञानले ठूला चमत्कारहरू गरिसकेको छ, जुन कुरा विद्यार्थीमाझ पुस्तक मार्फत मात्र पर्याप्त हुँदैन। विज्ञान विषयसँग सम्बन्धित कुराहरू डोमको माध्यमबाट प्रत्यक्ष रूपमा हेर्न पाउँदा फाइदा पुगेकोले यस्ता कार्यक्रम विद्यार्थीका लागि उपयोगी भएको बेलर इन्टरनेसनल एकाडेमीका सहायक प्रिन्सिपल मिलन आचार्य बताउनुहुन्छ।
यो भनेको साइन्स ब्याकग्राउन्ड जुन अहिले पढिरहेका छन् 11-12को साइन्स ब्याकग्राउन्ड प्लस 9-10 पढ्ने विद्यार्थीहरूको लागि त धेरै नै इम्पोर्टेन्ट रहेछ। अब हामीले चाहिँ जुन एस्ट्रोनोमीको कुराहरू जुन बिहाइन्ड the imagine भनेको यस्तो होला भन्ने कुरा चाहिँ कमसेकम उहाँहरूले डेमोन्स्ट्रेसन गरेर यस्तो चाहिँ हुन्छ है भनेर चाहिँ जति कुरा खुलस्त रूपमा बताइदिनु त्यो चाहिँ एकदमै बेनिफिसियल भयो। अझ हामीलाई चाहिँ अब यो जुन हामीलाई नर्मल लागेका कुराहरू जस्तै।
चाहिँ डायबिटिज त लगभग लगभग नेपालीहरू धेरैलाई चाहिँ थाहा छ, तैपनि के हो त वास्तविकता, के कति डराउनु पर्छ पर्दैन अथवा यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा चाहिँ धेरै आजको जहाँसम्म लाग्छ हाम्रो 6-7देखि 12सम्मको बच्चाहरूले राम्रैसँग बुझे जस्तो लाग्छ।
कार्यक्रममा सम्बन्धित क्षेत्रमा विशेषज्ञता हासिल गर्नुभएका अनुभवी चिकित्सकहरूबाट विद्यार्थीहरूको स्वास्थ्य परीक्षण गरिनुका साथै विद्यार्थीलाई लागु औषधको प्रयोगले स्वास्थ्यमा पर्ने असर तथा औषधिको सही प्रयोगबारे सचेतना कक्षा, विभिन्न रोगका बारेमा जानकारी र प्रजनन स्वास्थ्य सम्बन्धी कक्षा समेत सञ्चालन गरिएको थियो। एस्ट्रोनोमीका विषयमा विद्यार्थीले किताबमा मात्र अध्ययन गरिरहेकाले इज्मासँगको सहकार्यमा बेलर इन्टरनेसनल एकाडेमीमा गरिएको कार्यक्रमले विद्यार्थीलाई फाइदा पुगेको अतिरिक्त क्रियाकलाप संयोजक विजय सिंह मस्याजु बताउनुहुन्छ।
भन्दाखेरि यो मेरो विचारमा यो एउटा नौलो हो, एउटा एक्स्ट्रा छ। तर यो मैले जाने अनुसार, मैले बुझे अनुसार आज एउटा अतिरिक्त क्रियाकलाप संयोजकको नाताले के भन्न चाहन्छु भने यो खास बेलरमा मात्र सीमित नभइकन अरू स्कुलले पनि यस्तो गर्यो भने सायद बच्चालाई धेरैभन्दा धेरै ज्ञान सिकिन्छ र उनीहरूले एउटा भविष्यमा एउटा राम्रो एउटा प्रेजेन्ट गर्न सक्छ भन्ने मलाई विश्वास लाग्छ।
इज्मा मिडिया एन्ड म्यानेजमेन्टले विद्यार्थीलाई लक्षित गरेर विद्यालयमा ल्याएको कार्यक्रम ज्ञानवर्धक कार्यक्रम भएकाले अन्य स्कुलहरूमा यस्ता कार्यक्रम पुग्नुपर्ने बेलर इन्टरनेसनल एकाडेमीका कार्यकारी निर्देशक इन्दु थापाले बताउनुभयो।
यसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ तपाईँको यो नलेजेबल प्रोग्राम भएको कारणले गर्दाखेरि चाहिँ होइन, विद्यार्थीहरूले जस्तै या 3D presentation भयो, जसको कारणले गर्दा चाहिँ विद्यार्थीहरूले चाहिँ फिल गर्नु पायो त्यो होइन, एभ्री इन्फर्मेसनहरू चाहिँ उनीहरूले फिल गरेर चाहिँ I think this is better program for them होइन। यो चाहिँ एकदम अब जस्तै तपाईँहरूको यहाँ हेल्थ क्याम्पहरू पनि भयो होइन, अब फ्रुट न्युट्रिसन प्रोग्राम पनि भयो, this is very better I think. यो चाहिँ एकदम राम्रो कार्यक्रम, यस्तै खालको कार्यक्रम चाहिँ सबै स्कुलहरूले चाहिँ मा चाहिँ भयो र होइन, उहाँहरूले स्टुडेन्टहरूले चाहिँ यस्तो प्रोग्राम लिनुभयो भने, अब्जर्भ गर्नु पाउनुभयो भने चाहिँ I think it is very better.
नेपालमा विद्यार्थीहरूको लागि किताबी ज्ञान धेरै पठन पाठन हुने गरेकाले विद्यार्थीलाई फरक खालको शिक्षा दिन इज्माले स्कुल स्कुलमा कार्यक्रम गराउँदै आएको छ। यस्ता कार्यक्रम काठमाडौँ उपत्यकामा मात्र सीमित नराखी देशका अन्य भागमा पुर्याउने इज्मा मिडिया एन्ड म्यानेजमेन्टका अध्यक्ष सन्तुष्ट अधिकारी बताउनुहुन्छ।
नेपाल जस्तो मलाई एकदम खुसी लागेको कुरा चाहिँ हामीले काठमाडौँमा इभेन्ट गर्दै गर्दा पोखराबाट चाहिँ प्रिन्सिपल सरले फोन गरेर तपाईँको इभेन्ट कस्तो भइरहेछ, के म त इन्ट्रेस्ट हाम्रो बच्चाहरूलाई देखाइदिउँ भनेर पनि भन्नुभएको छ। त्यसैले हामी चाहिँ भ्याली बाहिर पनि जान्छौँ, भ्याली बाहिर पनि हामीलाई एकदम डिमान्डहरू आइरहेको छ। तर हामी चाहिँ अब एकैचोटि सबै गर्नुभन्दा पनि राम्रो गर्ने, थोरै गर्ने, राम्रो गर्ने र गरिसकेपछि सबैजनालाई केही न केही कुरा सिकाउने, किनभने हामी सिकाउने हिसाबले गइसकेपछि हामीले हाम्रो अब्जेक्टिभ त मिट गर्नु पऱ्यो। र बेसिकली इज्मा मिडिया एन्ड म्यानेजमेन्टको स्थापना हामीले त्यही हिसाबले गरेको हो, like adding values into education. शिक्षा विद्यालयहरूले जे काम गरिरहनु भएको छ त्यसमा थोरै हामीले चाहिँ केही सहयोग गरौँ र आफ्नो कन्ट्रिब्युसनले चाहिँ let's work together with educational fraternity for the better healthy, wealthy and prosperous society भनेर चाहिँ हामी गरिरहेका छौँ।
विद्यार्थीलाई ज्ञानको फरक विधि र क्षेत्रको बारेमा नयाँ शैली र प्रविधिबाट जानकारी दिने उद्देश्यले गरिएको कार्यक्रमबाट नयाँ कुरा सिक्न पाएको बेलर इन्टरनेसनल एकाडेमीका विद्यार्थी बताउँछन्।
आज हामीले के अरे अब एस्ट्रोलोजीको बारेमा अध्ययन गऱ्यौँ र हाम्रो चाहिँ एक्सपिरियन्स एकदम नै राम्रो रह्यो र हामीले एकदम नयाँ नयाँ कुराहरू सिक्न पायौँ। हामीले यो के अरे यो प्रोग्रामले गर्दा प्र्याक्टिकली पनि राम्रोसँग सिक्न पायौँ र हामीले जुन जसरी बुकमा हामीले राम्रोसँग पढेको थियौँ र त्यसैलाई नै हामीले क्लियरली र थ्योरिटिकली पहिला थ्योरिटिकली हामीले पढेको भन्दा प्र्याक्टिकली हामीले राम्रोसँग हेर्न पायौँ।
आज यो हेर्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ। यहाँबाट चाहिँ एकदमै धेरै राम्रो राम्रो कुराहरू सिक्यौँ। जस्तै अब हामीले यो एस्ट्रोनोमीको बारेमा चाहिँ 7-8 क्लासदेखि नै जे होस् बुकमा मात्र पढिरहेको थियौँ, तर आज आएर प्र्याक्टिकली हेर्न पाउँदाखेरि एकदमै धेरै खुसी र एकदमै स्पेसमा नै गएर हेरेको जस्तो अनुभूति प्राप्त भयो।
यो डोम सानो भए तापनि हामीले पुरा संसारकै ग्यालेक्सीकै वरिपरि के के हुन्छ र स्याटर्न, अर्थ, जुपिटर सबै प्लानेटहरू हेर्न पायौँ र यो सानो डोममा बसेर हामीले पुरै ग्यालेक्सी हेर्न पाउँदा म धेरै खुसी छु।
हामीले जुन कुरा आफ्नो आँखाबाट देख्न नसकिने थियो त्यो हामीले आफ्नै आँखा अगाडि देख्न सफल भयौँ। यस विद्यालयको कार्यक्रमले गर्दा हामीले धेरै जानकारी हासिल गर्न पायौँ।
भित्र एस्ट्रोनमीको बारेमा सिक्यो अनि प्लानेट आफ्नो आँखाबाट देख्दा कस्तो हुन्छ अनि प्लानेटहरू कस्तो कलरको हुन्छ, सन कस्तो हुन्छ अनि मुन कस्तो हुन्छ अनि स्पेससिप कस्तो हुन्छ, रकेट कस्तो हुन्छ, हामी सबै सिक्यौँ।
विद्यार्थीलाई पुस्तकमा भएको कुरा सिकाउनुका साथै त्योभन्दा बाहेक अन्य रचनात्मक उपाय अपनाउँदा उनीहरूमा पक्कै फाइदा पुग्छ। पछिल्लो समय विज्ञान तथा प्रविधिको विकासपछि विद्यार्थीमा नयाँ सिप र ज्ञान हासिल गर्न थप मद्दत पुगेको छ। विद्यार्थीलाई किताबी ज्ञान मात्र नभई विज्ञान र प्रविधिसँग नजिक गराउने उद्देश्यले बेलर इन्टरनेसनल एकाडेमीले गरेको विज्ञान र स्वास्थ्य प्रदर्शनीले पक्कै फाइदा पुग्नेछ।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्र होइन, अब त हुनुपर्छ भनेर खबरदारीसँगै यसरी हुनुपर्छ भनेर दिशानिर्देश गर्ने कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रम डेभलपमेन्ट फोरमको यो श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोडिनेछौँ छोटो विश्रामपछि।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। जन जनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ हामी फेरि यो अर्को सामग्रीका साथ।
इजमा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको अत्याधुनिक प्रविधि मार्फत डोमभित्र मोबाइल प्लानेटोरियमको माध्यमबाट दिउँसै अन्तरिक्षको बारेमा जानकारी लिन पाउँदा राजधानीको धुम्बाराईमा रहेको कन्स्टलेसन हाई स्कुल कक्षा 9 मा अध्ययनरत प्राञ्जली सापकोटा धेरै खुसी हुनुहुन्छ। इजमाले देखाएको यो प्रविधि एकपटक सबै विद्यार्थीले हेर्नुपर्ने उहाँ बताउनुहुन्छ।
धेरै कुरा जान्यो होइन, नयाँ नयाँ कुरा थाहा पाइयो। अब हाम्रो पृथ्वी बाहिर के के हुन्छ सबै थाहा पाइयो होइन। नयाँ नयाँ जस्तै कि अब सोलर सिस्टमहरूभित्र के के हुन्छ सबै थाहा पाइयो। सबै नयाँ ताराहरू सबै सबै कुरा भन्नुभयो, एकदमै राम्रो थियो। सबैजनाले एकचोटि हेर्नुपर्छ, धेरै ज्ञान बढाउँछ। साइन्स अब युनिभर्स एस्ट्रोनोमीहरूको लागि एकदमै सजिलो हुन्छ यो कुरा जान्नलाई।
विज्ञान र प्रविधिको बारे नयाँ ज्ञान र सिपको प्रयोग गर्दै विगतदेखि नै कन्स्टलेसन हाई स्कुलले विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आएको छ। इजमाले विद्यार्थीलाई लक्षित गर्दै ल्याएको प्रविधि धेरै राम्रो भएकोले यसबाट विद्यार्थीले धेरै कुराहरू सिक्ने कन्स्टलेसन हाई स्कुलका प्रिन्सिपल रञ्जित राई बताउनुहुन्छ।
धेरै नै यसले लाभदायक प्रोग्राम हो यो विद्यार्थीको निम्ति। यसमा जुन चाहिँ सोलर सिस्टम, जुन चाहिँ एस्ट्रोनोमी जुन चाहिँ छन् देखाइरहेका छन्, यसमा बच्चाहरूले धेरै कुरा सिक्न सक्छन्, ब्रह्माण्डको बारेदेखि लिएर विभिन्न सेटेलाइटकोदेखि लिएर भनौँ न, जुन चाहिँ यिनीहरूलाई किताबमा पनि रिलेटेड छन्, किताबमा रिलेटेड छन्, जस्तो साइन्समा, सोसल स्टडिजमा छन् र यस कार्यक्रमले तिनीहरूलाई धेरै मद्दत पुर्याउँछन् भन्ने मैले आश गरेको छु।
नेपाल पछिल्लो समय विज्ञान र प्रविधिको क्षेत्रमा अघि बढिरहेको छ। प्रविधिले फड्को मारिरहँदा शिक्षा क्षेत्रमा पनि धेरै परिवर्तन आएको छ। कन्स्टलेसन हाई स्कुलमा इज्माले विद्यार्थीलाई मोबाइल प्लानेटोरियमको माध्यमबाट डोमभित्र विज्ञानका विषयमा जानकारी दिन देखाएको कार्यक्रम विद्यार्थीले हेरेपछि उनीहरूमा प्राविधिक ज्ञान बढ्ने स्कुलका विज्ञान शिक्षक देव केसी बताउनुहुन्छ।
यो कार्यक्रम हेरेर हाम्रो बाबुहरू जुन हामीले थ्योरिटिकल स्टडी गराउँछौँ त्यो चाहिँ प्रत्यक्ष रूपमा 3D को सहायताबाट हेर्न पाएर origin of the universe, constellation, यस्तै क्लिप्सहरूको बारेमा उनीहरूले प्रत्यक्ष रूपमा देख्न पाएका छन्। यसले चाहिँ उनीहरूको जुन आफ्नो प्र्याक्टिकल नलेजमा अलिक कम्ती भइरहेको छ हिजो आज हाम्रो स्टडीमा, त्यो पनि पूर्ति गर्छ जस्तो लाग्छ मलाई। विज्ञान विषय भनेको हाम्रो खालि थ्योरिटिकल मात्रै नभएर यसले प्र्याक्टिकल नलेज पनि दिनुपर्ने हो। त्यसकारणले यसले उहाँहरूले जुन ल्याउनु भयो त्यसले विद्यार्थीहरूको विकासमा मद्दत गर्न चाहिँ एकदमै राम्रो सहयोग गरेको छ।
इज्माले भित्र्याएको प्रविधि प्लानेटोरियम एस्ट्रोनोमीमा शिक्षा दिने नयाँ माध्यम भएकाले विद्यार्थीले किताबमा पढेका कुरालाई व्यवहारमा सिक्न मद्दत पुग्ने इज्मा मिडिया एन्ड म्यानेजमेन्टकी रचना घिम्रे बताउनुहुन्छ।
प्लानेटोरियम भनेको एस्ट्रोनोमीमा नयाँ अथवा शिक्षा दिने नयाँ प्रविधि हो भनौँ होइन। जुन कुरा बच्चाहरूले थ्योरिटिकल नलेजमा अथवा जुन कुरा बुकमा पढ्छन् त्यही कुरालाई व्यवहारिक शिक्षा कसरी दिने अथवा प्र्याक्टिकल एक्सपोजर कसरी दिने, त्यो कुरालाई हामीले नाइट स्काई क्रिएट गरेर एस्ट्रोनोमी सम्बन्धी शिक्षा दिन्छ। हाम्रो किताबी शिक्षाभन्दा बाहिर आएर प्र्याक्टिकल एक्सपोजर कसरी पाउने, प्लस सोलर सिस्टम तथा अरू सेलेस्टियल अब्जेक्टहरू बारेमा बेटर स्टडी, त्यो पनि 3D immersive इन्भाइरोमेन्टमा रहेर उहाँहरूले शिक्षा ज्ञान पाउन सक्नुहुन्छ।
विद्यार्थीलाई किताबी ज्ञान मात्र पर्याप्त नहुने हुँदा विज्ञान प्रविधिको क्षेत्रमा जानकारी दिने उद्देश्यले गरिएको कार्यक्रम प्रभावकारी भएको कन्स्टलेसन हाई स्कुलका विद्यार्थीहरू बताउँछन्।
मेरो बच्चादेखि एम थियो म एस्ट्रोनट बन्ने, यस्तो कन्स्टलेसनहरू नोन गर्ने र आज मैले यसबाट हेरेर धेरै कुरा बुकहरूमा पढेँ भन्दा यसबाट मैले धेरै नलेज पाएँ। अब हाम्रो स्टार्सहरू मलाई थाहा थिएन कि हामीले सबै आकाशमा सबै यस्तो के के कुरा प्रेडिक्ट गर्न सक्दो रहेछौँ भनेर, अनि सबैको लर्न पनि गर्न सक्यो, स्याटेलाइट्सहरू के के हो भनेर सबै कन्स्टलेसनको बारेमा थाहा पाइयो। स्कुलको नाम कन्स्टलेसन भए पनि बुकमा लेखेको जति मात्र थाहा थियो, तर यो चाहिँ आउट अफ बुक पनि थाहा भयो।
यसले हामीलाई खास गरी साइन्सको लागि एकदम गऱ्यो होइन, राम्रो रहेछ साइन्सको बारेमा हामीले साइन्स स्टडी गर्नको लागि होइन, त्यस्तै हो। खासै धेरै त होइन, साइन्सको लागि चाहिँ एकदम ठिक छ। त्यो स्काईहरूको बारेमा, त्यो स्टार्सहरूको बारेमा, अर्थमा कसरी त्यो उयोहरू हुन्छ भन्ने कुराहरू थाहा भयो।
प्रदर्शनीमा मोबाइल प्लानेटोरियमको माध्यमबाट डोममा अन्तरिक्षको बारेमा जानकारी एवं अवलोकन गराउँदै विद्यार्थीलाई टेलिस्कोपको बारेमा समेत जानकारी गराइएको थियो। विद्यार्थीलाई विज्ञानका विषयमा प्रयोगात्मक ज्ञान आवश्यक हुने हुँदा यस्ता कार्यक्रमबाट उनीहरूलाई अध्ययनमा सहयोग पुग्नेछ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।